एउटा चाहिँ नयाँ सम्बन्ध कायम भयो। यो खाली समय नितान्त खाली समय, तपाईँको पनि खाली समय, मेरो पनि खाली समय। कारण के त भन्नुहुन्छ भने म पनि यस्तै विद्यालय रिलेटेड काममा मात्रै व्यस्त हुने काम गर्छु। जहाँ विद्यालय बन्द हुन्छन् त्यहाँ मेरो काम पनि बन्द नै हुन्छ। तपाईँ जस्ता विद्यार्थी भाइ बहिनीहरू, हजारौँ विद्यार्थी भाइ बहिनीहरू एउटा विद्यालयमा गइसकेपछि 200-300 400-500 मिनिमम विद्यार्थी भाइ बहिनीसँग मेरो सम्बन्ध कायम हुन्छ। एउटा विद्यालयका 25-30 जना स्टाफसँग मेरो एउटा चाहिँ नयाँ नाता कायम हुन्छ। सो झन्डै हाम्रो 10-11 दिनको बसाइ भयो। यो बसाइमा चाहिँ यहाँहरूले एकदमै राम्रो फेभर गर्नुभयो होइन, राम्रो इन्ट्रेस्ट देखाउनु भयो। मैले चाहिँ एउटा चाहिँ मार्गनिर्देश गर्ने मात्रै हो तपाईँहरूलाई। शिक्षक भनेको कहिले पनि तपाईँलाई चाहिँ डराउने मान्छे चाहिँ होइन, एउटा कोच हो है। तपाईँलाई चाहिँ मैले बाटो देखाउने मात्र काम गरेँ। ह्यान्डराइटिङ र चित्रको केसमा चाहिँ तपाईँलाई यसरी गर्दा हुन्छ है भनेर एउटा बाटो मात्र देखाएँ। तपाईँको हात पक्रेर मैले कसैलाई पनि गराएको होइन। सो तपाईँले जति पनि गर्नुभयो त्यसको क्रेडिट तपाईँले नै लिनुपर्छ है। मैले सिकाएर तपाईँले गर्नुभयो आएन, तपाईँ इन्ट्रेस्ट गर्नुभयो र मात्रै मैले चाहिँ चासो देखाएको हुँ। तपाईँहरूले गरिरहँदाखेरि पनि कहीँ कहीँ विद्यार्थीलाई चाहिँ अलिक फरक तरिकाले सिकाइरहेको छ, कसैलाई अलिक फरक तरिकाले सिकाएको छ। कारण के त भनेपछि तपाईँको इम्प्रुभमेन्ट कति छ, तपाईँको चासो कति छ, तपाईँको मेहनत कति छ त्यो कामप्रति अथवा चाहिँ सिकाइप्रति तपाईँको लगाव कति छ, त्यही अनुसार चाहिँ मैले तपाईँहरूलाई चाहिँ मार्गनिर्देश गाइड गरेको छु। र हाम्रो एउटा चाहिँ पहिलो अभ्यास पनि थियो है, यहाँ पहिलो अभ्यास पनि थियो। मेरो आफ्नो करियरमा पनि यो बिदाको समयमा यो समय गतिलाई चाहिँ पहिलो अभ्यास एउटा अवसर, पहिलो चाहिँ मौका थियो। सो यो पहिलो अनुभव गर्ने मौका दिनुभएकोमा यस निराजन मावि सीताकुमार 3 ढोरजोर सल्यानका विद्यालय क खाताजोर सर लगायत विद्यालय सम्पूर्ण परिवार लगायत तपाईँहरू सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो सम्बन्ध सरले अघि चाहिँ भनिरहँदाखेरि म धेरै चाहिँ आभारी छु। यो हाम्रो सम्बन्ध एक बारको सम्बन्ध होइन, म पनि तपाईँको विद्यालयमा चाहिँ एउटा परिवारको रूपमा छु है। विद्यालयको परिवारको रूपमा विद्यालय हस्तलेखन प्रशिक्षक अथवा चाहिँ शिक्षक को हो त भन्ने बित्तिकै चाहिँ विद्यालयले चाहिँ सुरेश पुनको नाम लिने चाहिँ यसको मतलब म आभारी छु कि म विद्यालयको एउटा चाहिँ परिवारको सदस्य बन्न पाएको छु। त्यसै गरी अब मेरो पनि जिम्मेवारी रहन्छ है, तपाईँहरूको विद्यालयमा जोडिसके पछाडि एउटा चाहिँ विद्यालय ब्रान्ड बनाउन खोजिरहँदाखेरि तपाईँको अक्षरलाई सुधार्न पर्ने, तपाईँको चित्रकलालाई सुधार्न पर्ने यावत कुराहरू अरू पनि छन् होइन। म आफू चाहिँ क्यालिग्राफर भएको हुनाले हाम्रा चाहिँ भविष्यमा चाहिँ हामीले त्यो कार्यक्रम पनि गर्न सक्यौँ, जो चाहिँ हामी सर हामीसँग चाहिँ छलफल भएको छ। ब्रस क्यालिग्राफीहरू होइन, जुन चाहिँ हामीले भित्तामा लेख्नु हुन्छ त्यो होइन, त्यो त झन् तुरुन्तै चाहिँ मुनाफा योग्य चाहिँ कार्यक्रम हो। मैले तपाईँहरूलाई पनि कहिले पनि भनेको थिएँ होइन, हामीले स्केच गर्दा चित्र बनाउँदाखेरि किन सिधै होइन, किन सिधै चाहिँ हामीले स्केचमा सुरु गरेको त? चित्र बनाउँदाखेरि सबैभन्दा गाह्रो काम भनेको मान्छेको चित्र उतार्ने काम। तपाईँले त्यो सक्नुभयो भने लगभग सबै सक्नुहुन्छ, किनकि अरू चित्रमा थोरै आँखामा अलिकति सानोमा फरक पर्दैन है। अरू अरू चित्रमा तपाईँले चाहिँ स्ट्रक्चर बिगाऱ्यो भने केही फरक पर्दैन है, किनकि गाई त गाई नै हो, भैँसी त भैँसी नै हो। तर मान्छे के छ त, मान्छेको चित्र बनाउँदा चाहिँ यसमा केस के छ त भन्छ भने तपाईँसँग पनि दुईवटा आँखा छ, मसँग पनि दुईवटा आँखा छ है। इभन गर्ल्स एन्ड बोयमा पनि तपाईँसँग पनि त्यही नाक हो, मसँग पनि त्यही मुख हो, तर हामी कोही पनि एउटै छैनौँ। प्लिज गरिदिनुहोस् अरू त म मेरो भाइसँग, मेरो बहिनी, मेरो दाइसँग म उस्तै छैन, इभन मेरो बुवासँग उस्तै छैन। अलिअलि मिले तापनि म मेरै परिवारबाट जन्मेको एउटै परिवारमा समेत उस्तै छैन। अझ जुम्ल्यामा समेत केही न केही फरक चाहिँ हुन्छ। भनेपछि चित्र कोर्ने बेला चाहिँ सबैभन्दा हार्ड चित्र भनेको चाहिँ हाम्रो चाहिँ स्केचिङ हो है। मान्छेको ह्युमन फेस उतार्ने कला हो, जसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ निकाल्न सक्ने भएका छौँ। अहिले तुरुन्तै 10 दिनभित्रमा यतिको उपलब्धि आउनु भनेको चाहिँ एकदम धेरै ठुलो उपलब्धि हो, किनकि हामीले गर्न सकेका थिएनौँ है, हामीले गर्न सकेका थिएनौँ र यति सहजै तरिकाले चाहिँ हामीले सिक्न पनि पाएनौँ। अनि मैले सिक्न पनि पाएन त्यो क्यालिग्राफी। मैले तपाईँलाई भने मैले रातको चाहिँ अझै पनि है, मेरो यो 6-7 वर्ष भएको लागेको र अझै पनि रातको 10 बजीदेखि 11 बजीसम्म चाहिँ मैले आफूलाई अपग्रेड गरिरहेको छु, क्यालिग्राफीको ट्रेनिङ दिइरहेको छु मैले एक्सपर्टहरूबाट। अझै मलाई चाहिँ अपग्रेड गर्दैछु, किनकि म यो क्षेत्रमा लागेको हुनाले अझै अपग्रेड गर्नुपर्छ, म यही क्षेत्रमा चाहिँ पोख्त हुनुपर्छ भनेर मेरो आफ्नो चाहिँ मान्यता। र अर्को कुरा मैले प्यारा भाइ बहिनीहरूलाई मैले अर्को के पनि जानकारी गराउन चाहेँ भन्नुहुन्छ भने यो चित्र जुन हामी चाहिँ ह्युमन स्केच गरिरहेका छौँ यो गाह्रो मात्र नभएर फेरि हामीलाई चाहिँ एकदम फलदायी पनि छ है। तपाईँले सबैभन्दा पहिले चाहिँ कसैको चित्र उतार्न लाग्नुभयो भने तपाईँलाई तुरुन्तै चाहिँ कामको अफर आउँछ। विद्यार्थी लेभलमा तपाईँले पढ्दै पनि हुनुहुन्छ, तपाईँको रुचि पनि भइरहेछ, आफ्नो रुचिको काम पनि गरिरहनु भएको छ र चाहिँ तपाईँको अलिकति भए पनि इन्कम हुन्छ, जसले गर्दाखेरि तपाईँको एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ निखार हुन्छ, बाबा मम्मीलाई हेल्प हुन्छ, तपाईँको बाबा मम्मीले गर्व गर्ने लायक छोरो बन्नुहुन्छ, छोरी बन्नुहुन्छ, बुझ्नुभयो नि? त्यसैले यसमा चाहिँ नछोड्नु होला सकेसम्म। र तपाईँले एउटै मात्र चिज गरिरहनुपर्छ भन्ने छैन। म आफै चाहिँ एजुकेसन क्वालिफिकेसनको कुरा गर्दाखेरि अहिले बिचमा ग्याप भयो मेरो होइन, ब्याचलर पछाडि ग्याप भयो। म चाहिँ मास्टर्सको विद्यार्थी हुँ, अहिले मास्टर्स डिग्री पनि पढ्दैछु है। यसको मतलब के त भनेपछि मैले चित्रबाट चाहिँ पैसा कमाएर आएको छु पढेको छैन त होइन, बुझ्नुभयो नि? पढाइ पनि त्यत्तिकै महत्त्व छ, पढाइ त्यत्तिकै महत्त्व छ। मैले उता पढिरहेको छु, म आफूलाई निखार गरिरहेको छु र त मैले कार्यक्रम पाइरहेको छु होइन र?
मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ नि, मैले आज स्केच गर्न छोडेँ किनकि मेरो अलिकति लेभल अप भइसक्यो। मैले एउटा भित्तामा चित्र बनाएँ भने 20-25 हजार लिन्छु। त्यो भित्तामा चित्र बनाउँदाखेरि मलाई म्याक्सिमम लाग्ने टाइम भनेको 2 दिन हो है, म्याक्सिमम लाग्ने टाइम भनेको चित्रकलामा। अब त्यो चित्रकलामा त्यत्रो पैसा दिएर चाहिँ सर तपाईँ किन कार चढेर आउनु भएन, तपाईँ नर्मल हुनुहुन्छ है, सबै चिज ड्रेसअप पनि नर्मल छ भन्ने खालको तपाईँको प्रश्न पनि आउन सक्छ होइन। वास्तवमा भने मैले जे लिइरहेको छु तपाईँलाई अनेस्टली पनि भनिरहेको। अर्को कुरा यो भन्नुको कारण चाहिँ के छ त भनेपछि मैले आफूलाई चाहिँ घमण्ड गरेर भन्ने चाहिँ होइन, तपाईँलाई इन्सपिरेसन मिलोस् भनेर है। चित्रकला केही होइन भन्ने खालको जुन हाम्रो चाहिँ अभिभावकलाई हामीले चाहिँ एउटा चाहिँ काउन्सिल गर्न सक्दैनौँ, अभिभावकलाई हामीले चाहिँ बनाउन सक्दैनौँ, त्यो केसमा चाहिँ पछि गएर चाहिँ यसले पनि काम दिन्छ, बुझ्नुभयो नि। हिजो बिहानको दिनमा मैले पढ्दै गर्दै रहँदाखेरि चाहिँ मेरो एउटा चाहिँ खाली टाइममा टाइम पास गरिरहेको काम हो चित्रकला, र त्यही टाइम पासले चाहिँ आज मेरो जीविकोपार्जन होइन, त्यसैले मलाई चाहिँ फेम दिएको छ, त्यसैले मलाई नेम दिएको छ है, त्यसैले मलाई चाहिँ एउटा चाहिँ आफ्नो परिवार र आफू चाहिँ खालको एउटा चाहिँ आर्थिक स्रोतको चाहिँ एउटा चाहिँ माध्यम बनेको छ। त्यसैले पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटिज, त्यो एक्स्ट्रा एक्टिभिटिज तपाईँले जति सक्नुहुन्छ, यो समय भनेको चाहिँ खाली समय, विद्यालयको खाली समय जति पनि तपाईँको दिमागमा चाहिँ जति चिज हाले पनि त्यो कहिले मेमोरी फुल हुँदैन, जो जति भ्याउनुहुन्छ सबै चिज हाल्नु होला है। राम्रो राम्रो चिजहरू जसको चोरे पनि हुन्छ, बुझ्नु भने राम्रो कलाहरू मेरो होस्, सरको होस्, एनिथिङ जसुकैको होस्, हामीले चाहिँ राम्रा राम्रा कला, राम्रा राम्रा चिजलाई चाहिँ जति युज गर्न सक्छौँ। तसर्थ प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँलाई मात्र नभएर विद्यार्थीहरूलाई सम्झिरहेको छु, जसले चाहिँ हाम्रो हेन्डराइटिङ कार्यक्रममा चाहिँ एकदम अनुशासनपूर्वक बस्नुभयो। यहाँनिर तपाईँहरूलाई केही चाहिँ के भन्छ छुट्याएर चाहिँ दिएको छ। वास्तवमा चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्ड आउने मात्र चाहिँ राम्रो, अरू नराम्रो भन्ने चाहिँ होइन। केही एक दुईजना विद्यार्थीहरूमा चाहिँ छ अझै चाहिँ टाइम लाग्छ, तर मलाई के चाहिँ पक्का थाहा छ भन्नुहुन्छ भने यहाँहरूले आइडिया चाहिँ लिइसक्नु भएको छ है। तपाईँले आफैले लेखिरहँदाखेरि क लेखिरहँदाखेरि कुन क चाहिँ मैले ठिक लेखेँ, कुन क गलत लेखेँ भन्ने यहाँहरूले छुट्याउन सक्नुहुन्छ होइन, होइन? अर्को कुरा, फेरि अर्को कुरा, तपाईँले चित्र बनाउने एउटा तरिका दिनुभएको छ। मैले तपाईँलाई अर्को कुरा पनि जोडिहालेँ, तपाईँले मान्छेको चित्र उस्तै उतार्न पर्ने भयो भने त्यो मेथड प्रयोग गर्ने हो। यदि तपाईँलाई मान्छेको मात्र चित्र बनाउने हो, बुझ्नुभयो नि, राम बनोस् कि श्याम बनोस् कि हरि बनोस्, जोसुकै बनोस्, केही फरक पर्दैन। अथवा भगवानको चित्र बनाउनु पर्यो, शिवजीको चित्र बनाउनु पर्यो, यस्ता यस्ता खालका चित्र बनाउनु पर्यो भने तपाईँले अहिलेको यो सिकाको मेथड चाहिँ प्रयोग गर्नु पर्दैन, तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ है। बाँकी चाहिँ तपाईँहरू सबै बुझिसक्नु भएको छ र हामी आगामी वर्ष यस्तै यस्तै समयमा चाहिँ पुनः भेट हुनेछौँ है। र हुनसक्छ बिचमा पनि मेरो सल्यान काम परेको बेला चाहिँ मेरो एउटा विद्यालय परिवार एउटा चाहिँ नाता सम्बन्ध भएको कारणले गर्दाखेरि तपाईँहरू बिच बिचमा पनि हाम्रो भेट हुनसक्छ, हुन्छ भनेर भन्न मिल्दैन, अलिकति व्यस्त सेड्युल हुन्छ प्रायः, त्यसरी चाहिँ हुनसक्छ। सो यहाँहरूले बिचमा चाहिँ यहाँहरूले मलाई सम्झिने, यहाँहरूले मलाई माया दिने भनेको यहाँहरूलाई मैले सिकाएको चिज, मैले मार्गनिर्देश गरेको चिज, गाइडलाइन गरेको चिजलाई चाहिँ यहाँहरूले बिर्सिने होइन। चित्रको कुराहरू हाम्रो विद्यालयले चाहिँ बेला बेला अपडेट गरिरहनेछ है। तपाईँहरूले गरेका चित्रहरू अपडेट गरिरहनुहुनेछ, तपाईँहरूले लेखेका राम्रा ह्यान्डराइटिङहरू अपडेट गरिरहनुहुनेछ। तपाईँहरू यो क्षेत्रकै एकदमै भाग्यमानी विद्यार्थी हुनुहुन्छ। कारण किन त भन्नुहुन्छ भने हामी सहरमा पाउने कार्यक्रम गाउँमा पाइरहेका छौँ। सहरमा पनि चित्रकला चाहिँ सिकाउनुहुन्न किनकि महँगो पर्छ, फी महँगो पर्छ, बुझ्नु भने। त्यसैले चाहिँ तपाईँ चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ जो चाहिँ यहाँ कार्यक्रम पाउनु भएको छ है। मैले आएँ, मैले दिएँ, त्यसैले भाग्यमानी हुनु भएको चाहिँ होइन। मैले यही चिज सिक्नलाई चाहिँ देशभन्दा बाहिर गएँ अथवा चाहिँ मैले लगानी धेरै लगाएँ, मलाई मिहिनेत धेरै लाग्यो, तर तपाईँले आफ्नै नजिकै घर नजिकै आफ्नै घरको आफ्नै घरको खाना खाएर है, आफ्नै घरको चाहिँ ड्रेसअपमा तपाईँले आफ्नै घर नजिकै चाहिँ आफ्नै घरको चाहिँ माटोमा चाहिँ सिक्न पाउनु भएको छ। त्योभन्दा अरू भाग्यमानी चाहिँ कोही हुँदैन र यो भाग्यको चाहिँ पूर्ण रूपमा चाहिँ युटिलाइज गर्नु होला।